Hello and welcome back to my channel, guys, and hope you guys are fine. अनि म पनि एकदम सन्चै छु। And today the bike is out again, as you can see, looking beast as it is. And today the plan is to go on a ride to have some Nepalese food, even though I just ate, so we're still gonna go. अनि अहिले चाहिँ म एउटा दाइलाई कुरिरहेको हो। So he is coming from Chippenham and there are few riders waiting and we are already late है त guys. So and yeah, so we just gonna meet some more riders on the way and then we head toward Aldershot to have some Nepalese food, and there are two more riders coming from Southampton as well, so it's gonna be a fun ride, guys. So I think one of the rider is here. Yes, यो चाहिँ हाम्रो दाइ हो है, CBR 600मा। सही हो, सही हो, सही हो, दामी दामी देखिरहेछ। यस गाइस, सो मैले चाहिँ दाइलाई भेटिसकेँ। दाइ is all ready, nice and suited, CBR 600 RR। अनि अब चाहिँ यहाँदेखि हामीले अझ दुईवटा राइडरलाई भेट्ने, त्यसपछि चाहिँ we go to Aldershot. So आज टोटलमा चाहिँ छजना जति हुन्छ होला राइडर्सहरू। उहाँ हाम्रो केटाहरू कुरिरहेछ। Yes, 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 Africa Twin, yes, yes, हाम्रो हार्ली जानु दाइ, अगाडि जानु। यस, हाम्रो CBR। सो सब केटाहरूसँग भेट भइसक्यो है। हामी चाहिँ यहाँ BP petrol station स्विन्डनमा। अब चाहिँ हामी वान मोर मेम्बरलाई कुरिरहेको हो यहाँदेखि चाहिँ। अनि त्यसपछि चाहिँ उता अर्को ठाउँमा गएपछि चाहिँ टु मोर राइडर एड हुन्छ। सो आज चाहिँ सातजना हुन्छ टोटल केटाहरू। सो रमाइलो हुनेवाला छ। यस, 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 हाम्रो ग्याङ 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 ठुलो ठुलो हुँदैछ है ग्याङ ग्याङ। हाम्रो हार्लीको one and only gangster bro, ग्याङको gangster. फेरि ब्रो फेरि धरानदेखि नै रहेछ है। धरानको नि नाम चलेको डनहरू छ होला नि त, होइन ब्रो? के हाम्रै कृष्ण ब्रो हो पहिला एक्स, लास्टमा त ब्रो नै हो रे ल। सही हो, सही हो, सही हो, सही हुन्छ क्या धेरै बाइक भयो भने। सो अब चाहिँ हामी यहाँ मजाले कुदाइरहेछ। अब एकछिन यहाँ बस्ने, एउटा दाइलाई कुर्नु छ, पछाडि आउँदै हुनुहुन्छ। सो अनि त्यो दाइ आएपछि चाहिँ हामी यहाँदेखि फाँडी हानिन्छ। यस, हाम्रो सन्दीप दाई, ए हाम्रो सङ्गम दाई, हेलो दाई। सही हो, हाम्रो फाइनल राइडर आएको छ है। अनि केटाहरू चाहिँ यहाँ चट्ट लाएर। सो आजको लाइनअप चाहिँ है, 850 हार्ली डेभिडसन, फायर ब्लेड, अनि 600 RR, अनि अफ्रिका ट्विन। सो आज चाहिँ बब्बाल भइरहेछ राइड, वेदर पनि दामी भइरहेछ। अझ दुईवटा राइडरलाई भेट्नु छ होइन यहाँदेखि गएर। सो अनि त्यही हो, मजा हुन्छ आज केटाहरूसँग, रमाइलो रमाइलो रमाइलो। अब चट्ट एकछिन बस्ने, हल्का रेस्ट, अनि त्यसपछि सिधै केटाहरूलाई भेट्नुपर्छ। अनदर आफ्टर 20 मिनट हामीले कार्डो कनेक्ट गर्न सक्सेस भएको छ। कार्डोले चाहिँ जहिले नि स्ट्रगलै हानिरहेको हुन्छ हामीलाई। हाम्रो CBR 600ले निडाउन हान्ने उ गर्दै प्रिपरेसन गर्दै हुनुहुन्छ है। अब यहाँ केटाहरूले सबले निडाउन निडाउन हान्ने मान्छेहरू यहाँ कडा कडा कडा। कहाँ दाइ यार, म त भर्खर सिक्दैछु यार दाइ। सही हो, सही हो, सही हो, सही हो, सही हो।
सो हामी चाहिँ भर्खर यो अघि अस्ति नै बसेको ठाउँ, ए लास्ट भिडियोमा बसेको ठाउँ काटेर ठ्याक्कै हिँडिरहेछ। लास्ट भिडियोमा चाहिँ दुईवटा थियो, अहिले चाहिँ पाँचजना छ। सो या अब चाहिँ यहाँ हाम्रो यहाँदेखि चाहिँ जर्नी शिव दाइले भन्दै हुनुहुन्छ 20 मिनट जति छ अरे। अनि दुईवटा मोर राइडर भेट्ने, अनि त्यसपछि चाहिँ अल्डरसट। सो अब हल्का हल्का फिल्टरिङ फिल्टरिङ हान्दै अगाडि अगाडि जानुपर्छ, ट्राफिक धेरै भयो। यस my friend, यसरी पो हो त बाटो दिने। सो हाम्रो चाहिँ सेकेन्ड स्टप चाहिँ यो हो। यहाँदेखि चाहिँ अझ टु मच राइडर्सहरू आउँछ। आमामा, धेरै बाइक देखेँ दादा है, सही हो क्या। यहाँ हाम्रो बाइक आएको छ नयाँ BMW F900, brand new हो, ब्रान्ड न्यू हेडलाइट यस्तो हुन्छ है बिएमडब्लुहरूको अहिले चाहिँ 2024को। त्यहाँ हाम्रो बाइक भइहाल्यो। अनि डुकाटी आएको छ है, डुकाटी पानिगाले। So this is 990 I think, 959 रहेछ। सो यो चाहिँ हाम्रो बाइक हो आजको लागि। यस्तो छ है केटाहरू। सो अब यहाँदेखि चाहिँ इन्टरकम कनेक्ट गर्ने अनि भागिहाल्नुपर्छ अल्डरसटतिर। सो यो सही हो, सही हो, सही हो। अब चाहिँ हामी यहाँदेखि निस्किन लाग्यो है त। केटाहरू सबले बाइक उ गर्दैछ होइन, सबजना भेट भइसक्यो। आज चाहिँ सातजना राइडर छ। अनि यहाँदेखि चाहिँ हामी अल्डरसट जाने। अनि हाम्रो दाइको चाहिँ नयाँ F900 आएको छ है 2024को। सही हो। अनि डुकाटी पनि छ यहाँ। सही हो, सही हो। आज चाहिँ खतरा खतरा बाइक आइरहेछ। यस यस यस। केटाहरूले आज अल्डरसट थर्काउने भयो। ओ आयो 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 इस्लीको ग्याङहरू। कसले हो निडाउन हान्ने यहाँ? भिडियो गर्नु पऱ्यो मैले। आमामा। डिजल हाल्नुभयो होला, धुवाहरू आइरहेछ यार दाइ। हल्का थोरै धुवा आइरहेछ बाइकदेखि। मैले पनि एकचोटि त्यस्तै गरेको थिएँ यार, के टेन्सन हुन्छ।
कहिले हालेको डिजल फेरि कति चढ हाल्नु पुगेको थियो?
होइन, त्यो दाइको त हुँदैन क्या, त्यो दाइको त हुँदैन। सो गाइस, सो हाम्रो चाहिँ हल्का यहाँ ब्रेकडाउन भएर एकछिन बस्यो है। दाइ चाहिँ त्यहाँ हुनुहुन्छ, हामी चाहिँ अब यहाँदेखि जानुपर्ने हुन्छ होइन। स्थिति ऊ के हो के अरे। सो हामी चाहिँ यहाँदेखि सो या त्यो दाइको चाहिँ ब्रेकडाउन भएर त्यहाँ बसिरहेको छ होइन, ब्रेकडाउन कुर्दै। अब चाहिँ हामी चाहिँ यहाँदेखि केही खाने होइन, किनभने हामी चाहिँ यहाँ रोक्नु मिल्दैन क्या, किन यो हाम्रो इमर्जेन्सी छैन नि त। सो पुलिसले आयो भने ल्याङ हान्छ भनेर। रेडी हो, रेडी, सब रेडी, सब रेडी। गयो गयो गयो। तर यहाँ त पाउँदैन होला हिँड्न त, तर ल ए ठिकै छ, पाउँछ पाउँछ। सो हामी चाहिँ अहिले यो चुलो थकाली किचन है, यो कुन ठाउँ हो रे दाइ? बेजिङस्टोकै हो? म यहीँ राख्दै त्यही त। सो हामी चाहिँ यहाँ आएर चट्ट लाएर अब केही खाने अनि त्यसपछि थाहा हुन्छ।
ल घिउ, घिउ मलाई पर्दैन।
मलाई हालिदिनु, मलाई चाहिँ घिउ लाएर थकाली सेट है त हाम्रो। सो हाम्रो चाहिँ यहाँदेखि खाएर सकियो है। सो भर्खर न्युबरीमा राति हुन लागिसक्यो। सो यो चाहिँ यो बेजिङस्टोक, सरी न्युबरी होइन, बेजिङस्टोकको हाई स्ट्रिटमा हो। केटाहरू यहाँ छ होइन, चट्ट लाएर ट्याक्क सनसेट हुँदैछ उता होइन। अनि बाइकहरू चट्ट लाएर यहाँ छ सबजना। अनि हामी चाहिँ यहाँ खाएको है, सो चुलो थकाली किचन भन्ने बेजिङस्टोकको, भेरी नाइस थियो खाना चाहिँ, खाना सही मिठो थियो।
सही मिठो लाग्यो खाना, अनि मजाले खायो। अब यहाँदेखि चाहिँ सिधै घर जाने है त। सो एउटा दाइको ब्रेकडाउन भएको थियो, अब त्यो दाइ चाहिँ घर जानु भइसक्यो, हामी चाहिँ यता आएको। सो त्यही हो आजको लागि अपडेट। अनि let's see के के हुन्छ घर जाने बेलामा। यस स्टोक आमामा के गर्छ केटाहरूले? अराइट ब्रोहरू, सो यो केटाहरू गइसक्यो, चल्दियो चल्दियो। सो हामी चाहिँ अहिले बेजिङ स्टोकमै छ है, यताउति घुम। अब यहाँदेखि चाहिँ घर फर्किने हो। रमाइलो भयो एकछिन केटाहरूसँग क्याचअप गरेर, इस्लीको केटाहरूसँग धेरै भएको थियो नभेट भएको। अहिले त कति राति कति बजिसक्यो यार, मेरो घडीमा त 1 बजेर रहेछ, 2 बेलुकाको। ए 10 बज्न, आमा सही हो, 10 बज्न लागिसक्यो है, उज्यालै छ। केटाहरू सबै यहीँ छ अहिले। यस सबको टिन्टेड भाइजा छ राति राति। सो गाइज अहिले युकेमा रातिको 10 बजिरहेछ हुन्छ नि, लुक एट it, यस्तो ब्राइट छ अहिले त। दाइहरूलाई त अँधेरै भइरहेछ होला, डार्क भइरहेछ, तर मलाई चाहिँ पुरा ब्राइट क्या, क्या दामी सनसेट यार, दामी सनसेट यार। सो भिडियो चाहिँ यतिमै एन्ड गरिदिन्छु है म। So thank you very much for watching guys. अनि यहाँसम्म हेर्नुभएको छ भने लाइक सेयर कमेन्ट सब गरिदिनु होला। And I will see you guys in next video.